सर गाइस, संसारको उत्कृष्ट फेरि पनि स्वागत छ। Welcome back to my new vlog. आज सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ, आज भन्दा नि यहाँ घरमा दिउँसोभरि पानी परेको थियो, काम साम सकेर डलिरहेको थिएँ। दिउँसै बजार जाने सोचिरहेको थिएँ, तर पानी परेर अहिले मात्र जानु लाग्यो बजार चाहिँ, किनभने बाल काट्नको लागि अनि नयाँ स्लिपर किन्नु पनि छ। अनि केटाहरूको पनि काम छ अरे, केटाहरूको पनि त्यही सपिङवाला चप्पल सप्पल के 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 किन्ने अनि बालसाल हान्ने भन्दै थियो। अनि त्यो आजको भ्लग चाहिँ लगभग 6 भइसकेको छ। आजकल चाहिँ 6 बजी पनि उज्यालै हुन्छ, हेर्नु सक्नुहुन्छ है। भर्खर अँध्यारो हुँदै थियो, ब्युटी बब्बाल देखिरहेको छ अहिले भ्यू चाहिँ। अघि भर्खरसम्म चाहिँ पानी पर्दै थियो, त्यही अब रेडी हुने अनि निस्किने, अनि बजारमा निस्केर बजार पुगेर काम साम सघाउने अनि बिस्तारै हेर्दै जानु होला भिडियो भन्न चाहन्छु। अहिलेको लागि चाहिँ बाई बाई। र भाइले चाहिँ आज नयाँ ज्याकेट किन्नु लागेको छ, उसलाई चाहिँ स्पोर्टी भन्ने चिज पनि थाहा छैन। हामी चाहिँ अहिले बजारमा प्रकाश दाईको पसलमा छौँ। कस्तो लाग्यो त मेरो भाइ? राम्रो त राम्रै देख्यो, देख्नु त। यत्तिकै छोटो हो, छोटो चाहिँ दाइ?
छ, एक साइज ठुलो पनि लाउने।
अलिकति ठुलै लगा होला भाइ साइज त।
होइन, दिप दाइले लगाएको कलर त कुन पो दाइ? यो हो?
तर मलाई यो चाहिँ मन परेन क्या। कि तँलाई मन पर्यो?
मलाई पनि मन परेन यो लेदर।
गाह्रो छ है गाह्रो। आज चाहिँ आज हान्ने हो साथीले, हाम्रो भाइले बालसाल पनि हान्यो आज चट्ट लगाएर। आज ज्याकेट पनि हान्ने। कहाँ जानुको लागि भन्दैन त यो ज्याकेटको लागि?
यसो घुमघामको लागि।
केटिएम छ हो?
केटिएमदेखि पोखरा।
हँ?
केटिएमदेखि पोखरा।
पोखरा पनि भयो होइन ल।
हुनसक्छ।
तैँले चाहिँ ब्याग पनि किन्नुपर्छ पर्छ क्या मासतिर।
छ क्या मसँग ज्याकेट त।
ज्याकेट छ? ब्याग भनेको क्या, ज्याकेट भनेको होइन।
कलर ब्याग त छ।
कलर हेर्न यहाँ, अरू अरू कुन मन पर्यो हेर्न यहाँ।
त्यो डिजाइन चाहिँ मन पऱ्यो परेन? डिजाइन कलर त भएन। कलर यहाँ छ त दुइटा।
अलिक म्याच हुने चाहिँ लगा न, यो कालोमा म्याच भएन क्या, होइन त अलिकति।
यो माथि।
यो एकचोटि हेर्दा यो नि ठिकै छ। यो नत्र यो दुइटामा एउटा।
कालै हो।
अलिक म्याच हुने।
एक साइज ठुलो पनि।
अर्कोले पनि ट्राई गर्दैछ फेरि त्यही ज्याकेट। तर योमा चाहिँ अलिकति सुहाउँदो रहेछ।
होइन, त्यसले गर्दा अलिक एक्स्ट्रा भयो नि त, अनि सधैँ अब सेम हुन्छ, डिजाइन थोरै फरक भयो नि त। त्यस्तो हुँदैन।
लेदर बिग्रिँदैन?
बिग्रिँदैन।
बिग्रियो भने आएर कम्प्लेन गर्न। ढुक्क। यति काटेर दाइ।
होइन, मतलब अब चाँडै भयो भने त हेरेर भइगयो नि अब।
अब लगभग 3-4 महिनाभन्दा पछाडि आइस भने चाहिँ हुँदैन फेरि।
वर्ष होइन, वर्षमा टिकिहाल्छ नि।
वर्ष होइन, 3-4 महिना पछाडि आयो भने चाहिँ हुँदैन भनेको। तर यो कलरमा चाहिँ अलिकति म्याच हाने जस्तो लाग्यो।
अरू अरू पनि।
अरू अरू पनि हेर, ज्याकेट मन परेन भने अरू हेर।
अनुहार चाहिँ नबिगार्न अनि।
ज्याकेट कति छ त नि यहाँ? हेर एकचोटि मजाले चित्त बुझ्ने गरी। जस्तो भने त्यस्तै बम्परवाला।
यो पनि छ।
यस्तोबाट छैन दाइ।
यस्तै ज्याकेटबाट? यस्तो पातला पातलाबाट?
पातलाबाट।
छैन अरे। लु है लु, अब सेलेक्सन, फाइनल सेलेक्सनमा हामी देखाउनेछौँ कुन चाहिँ हेर्ने हो त। ल केटा, फेरि अर्को पसलमा हामी आइसकेको छौँ। अब भाइलाई चाहिँ एडिडासको ज्याकेट भिडाउँदैछौँ अहिले चाहिँ।
तपाईँलाई चौकस बनाएर लाउनु पनि हुन्छ, यो खुला पनि हुन्छ।
यो त अलिकति भएन हौ भाइ।
कालो कलरमा।
कस्तो छ त? भन्न, मुख नबिगारी भन्न।
मलाई यस्तो यस्तो उत्योहरू भएकै मन पर्दैन।
तँलाई कस्तो चाहिँ मनपर्छ त्यो चाहिँ भन्न। ट्रेकिङ यो नि सही छ जस्तो छ त।
यो चाहिँ हाफ प्यान्ट बनाउनु मिल्ने हो क्या?
मिल्ने खालको।
यो यस्तो नभएको हाफ प्यान्ट बनाउनु नमिल्ने यहीँबाटको छैन?
ए, प्लेनमा?
यो ले त यो एकचोटि। यो पनि सही रहेछ त।
ब्ल्याकसँग मिसेकै लानु पर्यो।
होइन, यस्तै कि ब्ल्याक चाहिँ यस्तै, तर यो हाफ प्यान्ट नभएको वाला
ल यस्तो छ है अहिले चाहिँ हालत केटाहरूको।
त्यो कलरै भिन्न।
दाइ यसको प्राइस चाहिँ कति छ यसको?
त्यसको 2800 भन्ने हो, लानु स्टेरिङ हुन्छ त्यो भुवासमा केही आउँदैन।
यो चाहिँ
ठिकै रहेछ त यो।
होला यो
भयो नि यो हान्ने एक लट
तर यो
एक दुई दिन पछि, अहिले त नहान्ने, एक दुई दिन पछि। कपाल चाहिँ दोजी नै भएको छ, हेर्नु सक्नुहुन्छ।
यसको रुवा त पछि गएर उ त्यो हुन्छ होला होइन दाइ?
गाह्रो छ, भर्खर सुतेर उठेको जस्तै छ त अनुहार त। कचेरा पनि छ जस्तो छ त यहाँ।
यो मन पऱ्यो। यस्तैबाट यो प्लेनमा आउँदैन त, यो हाफ प्यान्ट नभएको।
गाह्रो छ गाह्रो।
यसमा कलर अप्सन छ छैन दाइ?
यहाँ अब साथीले के हेर्दैछ यहाँ भाइले,
यसमा यो वान पिस हो। यस्तो प्लेनमा आउनु त आउँछ है दाइ।
गाह्रो छ। ल अब यहाँ फाइनल के हुन्छ हेर्नेछ। उतापट्टि प्रकाश दाईकोमा चाहिँ मन परेन रहेछ भाइलाई, अनि त्यही हो अब यहाँ गाह्रो छ।
यस्तो चाहिँ कति पऱ्यो त?
ल फाइनल्ली फेरि घुमी फिरी हाम्रो भाइले यही ज्याकेट मन पराएको अवस्था होइन त मेरो भाइ?
हात्तीमा हाल्छ त। त्यसमा कति
भाइलाई अब दाम काम मात्र मिलाउनु बाँकी छ। दोस्तले यहाँ बक्सर चड्डी किन्दैछ, चड्डी चाहिँ लगभग फाडिसक्यो अरे, अब अर्को चड्डी
मेरो त सिमित होइन।
यस्तै ठिक होइन र यो भन्दा त?
यस्तो।
यो अलिकति खस्रो खस्रो कस्तो हुन्छ क्या।
टाउकोमा लाँदा चाहिँ ठिक हुन्छ होला।
यसको कलर चाहिँ खुलिँदैन।
यसको चाहिँ छिटो खुइलिन्छ होइन, तर यो अलिक नरमवाला।
त्यही त, यो यस्तो पल्टिँदो रहेछ क्या।
गङ्गाराम दाइलाई जस्तो हालिदिउँ न यसरी ठ्याप्पै दाइ।
पल्टिँदैन होला।
गङ्गाराम दाइलाई कस्तो देख्छ।
त्यही त। कति यस्तो चाहिँ प्राइस?
यो त पछि अनि लुज हुँदैन, उयो इलास्टिक लुज हुन्छ क्या यसको।
साँच्चै त्यो पो हुन्छ होला है।
एल नै यत्रो ठुलो आएको।
अन्त
यो एल लाउनु हुन्छ।
मैले देखेको चाहिँ उयो लगाएको, उयो यिनीहरू नै खुइलिहाल्छ नि, खुइलिनु त।
यिनीहरूमा चाहिँ कस्तो छ अरू अरू कलर यति हो?
यो छ।
यो ठिक हुन्छ होला ब्ल्याक।
यसको चाहिँ प्राइस कति हुन्छ?
साइज कुन हो? एल हो?
डबल एक्सएल उसको साइज।
ए ठिकै हुन्छ यस्तोहरू नै। यो यिनीहरू त यसको त पछि यिनीहरू यस्तो लुज भएर त्यो झन्
मेरो चाहिँ पल्टिँदो रहेछ।
ठिकै हुन्छ क्या यो चाहिँ।
दुइटाको मिलाएर भनिदिनु नि त।
ल
एल चाहिँ ठुलो छैन दाइ।
एल होइन हौ, बक्स तर।
साइज हो दाइ।
यसमा चाहिँ एल
ल गाह्रो छ केटाहरूको यहाँ दाम काम मिलाएर मात्र हामी निस्किनेछौँ।
फेरि
फाइनली भाइले चाहिँ कति बक्सर र यो सहित कतिको सपिङ हान्ने आज?
आज समथिङ 5000 नभनौँ, 3500को।
5000? ए हो ल ठिक छ। ज्याकेट चाहिँ उसलाई त्यही मन पऱ्यो अरे। अनि मेन भनेको यहाँ चप्पल खोज्नु हिँडेको, चप्पलै भेटिएन यार, अब गाह्रो हुने भयो क्या मलाई।
ल अरू साइज
उयो पर छ त्यो। अब यहाँ चप्पल किन्छु होला सायद, खोज्छु म एकचोटि, चप्पल भेट्यो भने भेट्यो, नत्र अनि बालसाल काटेर हामी चप्पु हानिहाल्छौँ घरतिर। त्यही हो, गाह्रो छ जिन्दगानी।
यो कहाँ गयो हौ फेरि?
ल त्यो केटा चप्पल चाहिँ यही सेम किने चप्पल। त्यही हो, अब यो लगभग 3 लट हुन्छ यस्तै चप्पल लगाएको, एउटा घरमै छ। अब यिनीहरूलाई चट्ट अब सिलाएर धनी भएको छोरो त होइन, सिलाएर लगाइदिने हो यिनीहरू पनि मुनिको लगाउँदै गरेको चप्पल। अब यो पनि अब बिस्तारै पेल्नुपर्छ यहाँ त। अनि त्यही अब गएर चाहिँ बाल हानिन्छ, हामी सिधै गएर नवीन दाईकोमा, अनि त्यहाँदेखि चाहिँ हामी निस्किन्छौँ घरतिर। त्यही हो अब। ल अहिले चाहिँ हामी रातिको कति 8 बजिसक्यो दाइ, 8 बजिसकेको अवस्था। अनि 8 बजी पनि यहाँ हामी चाहिँ सटर थुनी थुनी कपाल काट्ने, यत्तिको अनि सुविधा हामीले पाउनु भनेको ठुलो कुरो हो।
हल्का मात्रै सटर लगाइहाल्यो नि।
हाम्रो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ दिनैपर्छ क्या यस्तो कुरोमा चाहिँ। अब लास्ट मै हो, लास्ट कस्टमर म हो, केटाहरू पनि आइपुग्यो कहाँबाट। ल त्यही हो, अब मेरो पालो आउन लाग्यो। अब मेरो पालो आएपछि कपाल काटिन्छ अनि निस्किन्छौँ हामी। अरू त त्यस्तै हो, गाह्रो छ,
अहिले नि घर चाहिँ अर्को होला अब कहाँ लिनुहुन्छ कि बेलुका।
त्यही हो।